वाह प्रचण्डज्यू वाह, वाह नारायणकाजी श्रेष्ठज्यू वाह, प्रचण्ड जिन्दाबाद, नारायणकाजी श्रेष्ठ जिन्दाबाद। जसले देशको लागि राम्रो काम गर्छ त्यो मान्छेहरू सधैँ जिन्दाबाद।
नमस्कार आदरणीय दर्शकवृन्द,
एकछिन भयो,
ठिक छ, ठिक छ।
रेडी हो?
काटेन हाल्नु।
त्यसले हालिदिन्छ, मभन्दा डेन्जर। अहिले त म अलिअलि अगाडि पछाडि काट्छु, उसले काट्दैन।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा नायक जयकिशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय सरकारले भ्रष्टाचारीहरूको फाइल खोलेर ठुला माछाहरू करिब करिब हिरासतसम्म पुगिसकेका छन् र अझै ठुला माछाहरू आउने सम्भावना छ भनेर केही गोप्य सूचनाहरू पनि आएका छन्। यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। अहिले चौतर्फी रूपमा गृहमन्त्री नारायणकाजी श्रेष्ठ र प्रचण्डज्यूको एकदमै तारिफ भइरहेको छ। यो विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। जय दाई, तपाईँलाई स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
अब पछिल्लो समय ठुलो माछा ठुलो माछा भन्नुहुन्थ्यो नि, ठुलो माछाहरू त गए त खोरमा,
दुईवटा ठुलो माछा खोरमा गइसके, खोरमा भन्दा पनि जालमा परिसके। अब त्यो फ्राई गर्न भुट्न बाँकी मात्र बाँकी हो होइन, पकाउन बाँकी हो। मैले धेरै इन्टरभ्यूमा पहिला पहिला भनेको थिएँ होइन, प्रचण्ड सरकारले केही न केही गर्छ भनेर। हरेक दिन, हरेक हप्ता, हरेक महिना होइन केही न केही नयाँ काम उहाँहरूले गरि नै रहनु भएको छ। यसको लागि
केही न केही शुभ सुन्न पाउनु भएको छैन,
हरेक हप्ता केही न केही आइरहेछ होइन। पहिला टोपबहादुर रायमाझीज्यू जे पनि उप प्रधानमन्त्री हो नि त, उहाँलाई पक्राउ पुर्जी जारी भयो हो, उहाँ भागिरहनु भएको छ, आफ्नो ठाउँमा छ, समाउन सकिएको छैन। कसले भगायो त्यो सबलाई थाहा छ त्यो पनि। अब त्यो हुँदाहुँदै पहिलाको गृहमन्त्री, रक्षा मन्त्री, खै के के मन्त्री भइसक्नु भएको बालकृष्ण खाँडलाई घरमै गएर पक्राउ पनि भयो।
ढोका फुटाल्नु पर्ने अवस्था आयो नि त दाइ, तपाईँले थाहा पाउनु।
कता कता मैले टिकटकमा एउटा भिडियो पनि हेरिरहेको थिएँ, प्रहरीहरूले पुरा ड्याम खै के केले त्यो ढोका फानिरहेको थियो होइन। त्यो सत्य हो कि हो त्यो थाहा छैन। भने मतलब एकदम ठुलो माछा साँच्ची नै जालमा परिसक्नुभयो। अब मैले पनि सुनिरहेको छु होइन, अब त्यसै अलिकति गोप्य सूचना अलिअलि सुन्नमा आएको छ, योभन्दा ठुल्ठुलो माछाहरू फेरि जालमा पर्दैछन्। अहिले जुन सबैतिर सामाजिक सञ्जालभरि दाईहरू त समाए भाउजू कहिले भन्ने कुरा आइरहेको छ नि अहिले।
हो, त्यो चौतर्फी रूपमा हेर्नु त दाइ, उहाँले चाहिँ भाउजूले चाहिँ फेरि भन्नुभएको छ कि यो अडियो चाहिँ झुटो हो, मलाई फसाउन खोजे भनेर साइबर ब्युरो हुजुरी दिनुभएको छ। तर चौतर्फी रूपमा अहिले मिडियामादेखि लिएर चौतर्फी रूपमा जनताहरूले के भन्नुभएको छ भने दाईहरू त समातिए, भाउजूको पालो कहिले भनेर आउँ
भाउजूहरू पनि पालो आउँछ, दाई नै समाएपछि भाउजूलाई किन छोड्ला र होइन? किनभने योपालिको प्रधानमन्त्री र गृहमन्त्री एकदमै तगडा पर्नुभयो, प्रचण्डज्यू पनि नारायणकाजी श्रेष्ठज्यू पनि होइन। अरूले खोक्छन् मात्रै होइन, खालि खोक्ने भुक्ने के, यो गरिदिन्छु, यसो गरिदिन्छु, यो गरिदिन्छु, भ्रष्टाचार अन्त्य, ठगी अन्त्य भन्छ होइन। तर काम गरेर देखाउनलाई त प्रचण्डै चाहिने रहेछ, नारायणकाजी श्रेष्ठ नै चाहिने रहेछ। अरू भुक्ने मात्रै खोक्ने मात्रै काम गर्ने उहाँहरू रहेछ क्या। उहाँहरूले होइन अब दाइ त समाइसक्यो, भाउजूको पनि पालो आउँछ, बिस्तारै आउँछ होइन। र कता कता मैले सुनेको थिएँ इन्टरभ्यूहरूमा होइन, नारीहरूलाई के अरे राजनीति गर्न नदिने, के अरे पेल्ने,
देखिखान गरिखान दिँदैन
गरी खान नदिने, हेप्ने भन्ने टाइपको कुरा गर्नु भएको छ नि। यसमा नारी पुरुषको के कुरा भनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको डाक्टर तोसिमा कार्कीले जुन जवाब दिनुभएको थियो नि, म एक्लै पनि ताली बजाएर बसेँ कि ओहो मेरै मनको कुरा गर्नुभयो भनेर होइन। एकछिन उता थियो के अरे मेरै मनको कुरा गर्नुभयो भन्ने एकदम म लाग्यो होइन। तोसिमा कार्कीज्यूलाई नि धन्यवाद। त्यही भएर मैले नयाँ मान्छेहरू चाहिन्छ भन्न खोजेको कारण त्यो हो क्या। रवि लामिछानेलाई किन सपोर्ट गरे, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन सपोर्ट गरे भनेर भन्थ्यो नि, हो यस्तो कारणले गर्दा हो क्या।
हजुर।
तोसिमा कार्कीजीले कस्तो राम्रो डायलग हानिदिनु भयो, उहाँ सांसदले जनताको बोली बोल्ने हो क्या, उहाँलाई पनि धन्यवाद है तोसिमा कार्कीजीलाई।
अब दाइ ठ्याक्कै सरकार ढल्न अब करिब करिब 2-4 हप्ता मात्रै छ भन्ने किसिमको सूचना आइरहेको छ। अब यहाँ भाउजूहरूको पालो आउने बित्तिकै त सरकार ढल्ने होला।
यस्तो कुरामा यदि कसैले सरकार ढाल्छ भने अब आउने चुनावमा उहाँहरूको हालत चाहिँ के होला? यदि भ्रष्टाचारीहरूलाई, यसलाई यो भ्रष्टाचार भन्दा नि यसलाई म ठगी भन्छु होइन, यो जुन अहिले भुटानी शरणार्थी बनाएर विदेश पठाउनेलाई भ्रष्टाचार भन्दा नि ठगी भनौँ। यो यस्तो ठगहरूलाई यदि होइन ठगहरूको सपोर्ट गरेर प्रचण्डको सरकार ढाल्छ भने होइन, ढाल्ने पार्टीहरूले जिन्दगीभर यिनीहरू पत्ता साफ हुन्छ, कुनै पनि नेपाली जनताले यिनीहरूलाई भोट दिँदैनन् यदि उनीहरूले सरकार ढाल्यो भने। यदि प्रचण्ड नारायणकाजी श्रेष्ठले होइन कुनै निर्दोष मान्छेलाई समाएको भए हो उहाँको सरकार ढाल्नु जरुरी छ। तर होइन ठगहरूलाई समाउँदाखेरि सरकार ढाल्छु भनेर कुनै पार्टी आउँछ भने होइन, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे रासोपा होस् होइन, कुनै पनि पार्टी होस्, तिनीहरूको पत्ता साफ हुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस्, पछिल्लो समय तीनजना नेतृत्वहरू प्रचण्ड, देउबा र ओलीको बारम्बार भेट भइरहेछ, दबाब दिइरहेछन् प्रचण्डलाई, तपाईँ फिर्ता लिने कि नलिने भनेर दबाब दिइरहेका छन् भन्ने किसिमको आएको छ। अब के भन्नुहुन्छ तपाईँ?
प्रचण्डज्यूले फिर्ता लिनुहुन्न, उहाँले फिर्ता लिनुभयो भने होइन अर्को यो केस उहाँले यो चिजमा उहाँले खुट्टा कमाएर उहाँले खुट्टा सार्नु पछाडि सार्नुभयो भने होइन अब आउने चुनावमा माओवादी आउँदैन। म एउटा माओवादीलाई को राम्रो कामलाई जहिले नै सपोर्ट गर्ने मान्छे हो, समर्थन गर्ने मान्छे हुँ होइन। 84 सालको चुनावमा यदि होइन माओवादीलाई पहिलाको स्थानमा ल्याउने उहाँहरूको यदि चाहना छ भने होइन खुट्टा कमाउनुहुन्न। प्रचण्डज्यूको साथमा हामी सम्पूर्ण जनता छौँ, राम्रो कामको पक्षमा म मात्र होइन क्या, सम्पूर्ण जनताहरू हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्, भ्रष्टाचारी र ठगहरूलाई कारवाही गर्नुहोस्। यसको पुरस्कार होइन, यदि उहाँले सरकार ढाल्यो भने ढालोस् के, तर जनताको मनमा बस्न तपाईँहरू सफल हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि होइन डराउने यसमा कुरै छैन क्या। अब यो त ठगी काण्डको उहाँले बाहिर ल्याउनु भयो,
अनि कतै प्रचण्ड डराउने हुन् कि खुट्टा पछाडि सार्ने हुन् कि भन्ने पनि छ कि?
मलाई जहाँसम्म लाग्छ उहाँले सार्नुहुन्न।
तपाईँहरूको साथ समर्थन रहन्छ नि दाइ?
हर हमेसा प्रचण्डजीको पछाडि हामी हुन्छौँ, माओवादीको पछाडि हामी हुन्छौँ, नारायणकाजी श्रेष्ठको पछाडि हामी हुन्छौँ। यदि कुनै पार्टीले कुनै नेताले होइन देश र देशवासीलाई राम्रो गर्न खोज्छ भने हामी उनीहरूलाई किन साथ नदिने? अहिले म देखिरहेको छु है विभिन्न पार्टीका साइबर सेनाहरू, म मेरो काम नै यो सामाजिक सञ्जाल भएको छ आजकल होइन, मेरो व्यवसाय नै यही भएको छ। किनभने म युट्युब चलाउँछु, म टिकटक चलाउँछु, म फेसबुक पेज, मेरो त पैसा आउने बाटै यहीँबाट हो, मेरो त अरू काम छैन नि त। त्यही भएर म सामाजिक सञ्जालमा यति भिजा छु धेरै वर्ष अगाडिदेखि होइन, मलाई होइन कुन चाहिँ कमेन्ट कहाँबाट आयो भने मलाई अहिले त्यति म त्यति भन्न सक्छु, त्यो शब्द अनुसार के, शब्द अनुसार होइन यो फलाना पार्टीको यस्तो कमेन्ट आए, यो ढिसानो पार्टीको म भनिदिन सक्छु। म त्यो साइबर सेनाहरूलाई भन्न चाहन्छु के हो, साइबर सेना हरेक पार्टीकोले बनाएको छन् अहिले, एउटा सानसाना फतौरी कलाकारहरूले त बनाएको छन् अहिले होइन, पार्टीले नबनाउने कुरै भएन। तर म त्यो पार्टीको साइबर सेनालाई के भन्न चाहन्छु भने होइन, प्रचण्ड सरकारले यति राम्रो काम गरिरहेछ, तपाईँहरूले प्रचण्ड सरकारको तारिफ गर्न आउनुहोस्, प्रचण्डको तारिफ गर्नुहोस्, नारायणकाजी श्रेष्ठको तारिफ गर्नुहोस्, त्यसपछि तपाईँ नेपाली जनता हुनुहुन्छ। होइन भने त्यो पार्टीको त्यो साइबर सेना त हुनुहुन्छ नै, सिर्फ एक मात्र एउटा झोले भएर बस्नुहुन्छ। उहाँले अलिअलि पैसा देला, तलब देला होइन, के ठेकापट्टा सट्टा के देला, त्यो आफ्नो ठाउँमा छ। तर यदि होइन नेपाल नै रहेन भने, नेपाललाई नै कसैले बेचिदियो भने होइन, अनि गर्ने चाहिँ गर्ने के जाने कहाँ?
होइन जय दाइ, अब ठ्याक्कै पछिल्लो समय कलाकारिता क्षेत्रमा माओवादीका समर्थकहरू त धेरै छन् भन्ने सुनिएको छ, तर तारिफ गर्ने र यति राम्रो काम प्रचण्ड सरकारले गरिरहँदाखेरि पनि तारिफ गर्ने र मिडियामा चुइक्क बोल्ने त एकजना तपाईँ मात्रै भेटियो त, के हो भने कलाकारमा छन् कि छैनन्?
कलाकारमा माओवादीमा धेरै छन्,
टर्स लाएर खोज्नुपर्ने अवस्था हो त।
तर उनीहरू बोल्न चाहँदैन, उनीहरू त पैसा कमाउनेमा मात्रै हुनुहुन्छ कि कहाँबाट के अरे कलाकारिता क्षेत्रबाट जो जो माओवादीमा हुनुहुन्छ नि उहाँहरू चाहिँ होइन कहाँबाट ठेकापट्टा कुम्ल्याउने, कहाँबाट ठुल्ठुलो ठाउँमा जागिर खाने, ठुल्ठुलो पोस्टमा आफ्ना मान्छेहरूलाई भर्ती गराउने, त्यसमा मात्रै हुनुहुन्छ।
उनीहरू भित्रभित्र सेटिङ गर्न मात्रै माहिर।
उनीहरू भित्रभित्रै त्यो जस्तै होइन प्रचण्डलाई अथवा नारायणकाजी श्रेष्ठलाई अथवा होइन प्रचण्डजीका पिएहरू अथवा नारायणकाजीका पिएहरू अथवा अन्य को को छ माओवादीका नेताहरू, रेणु दाहाल होस् अथवा उहाँका पिएहरू होस्, उहाँहरूलाई हातमा लिने होइन, डाइरेक्ट गएर भेट्ने अनि हजुर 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 जतिको मान, ओहो क्या बात क्या बात, उदित नारायणले भन्छ नि क्या बात क्या बात क्या बात भनेर खान्छ अरे क्या इन्डियामा। त्यस्तै होइन हाम्रो कलाकारहरू पनि त्यस्तै हो, उनीहरू डाइरेक्ट गएर भन्ने। तर जयकिशन बस्नेत चाहिँ पछाडिबाट जहिले पनि प्रचण्ड र माओवादीको अहिले मात्र होइन जमानादेखि साथ दिँदै आइरहेको मान्छे हो कि। मैले अस्ति
अनि तपाईँले त भेट्नु पनि भएको छैन भन्ने सुनियो, के हो यथार्थ कुरा? ठ्याक्कै प्रचण्डज्यूलाई र उहाँको परिवारदेखि लिएर कसैलाई पनि भेट्नु भएको छैन भन्ने सुनियो।
छैन छैन त्यही त मान्छे हो, म ठ्याक्कै भन्दैछु, मान्छेहरूले मलाई कमेन्टमा भन्छन् नि
होइन जय दाइ, ठ्याक्कै भनिदिनु है, तपाईँलाई दुःख लागिरहेको छ
लाग्छ, जस्तै अहिले तपाईँहरूको च्यानलमा होस् अथवा मेरै मोबाइल टिभीमा होस् होइन, यहाँ मुनि कमेन्ट के हुन्छ नि, साला प्रचण्डको झोले, माओवादीको झोले, रिप जयकिशन बस्नेत, रका छोरा जयकिशन बस्नेत, राका छोरा मुमा, यस्तो भनेर गाली आउँछ कि मलाई होइन। तर उहाँहरूको लागि म त्यो कमेन्ट गर्ने मान्छेहरूलाई भन्न चाहन्छु होइन, मेरो अहिलेसम्म प्रचण्ड त के होइन माओवादीको कुनै पनि नेता कार्यकर्तासँग फेस टु फेस अहिलेसम्म भेटघाट गफ अहिलेसम्म भएको छैन। भेट
तर पनि तपाईँ तारिफ त गरिराख्नु भएको छ नि त, किन तारिफ गरिराख्नु भएको छ?
म राम्रो कामको तारिफ गर्ने मान्छे हुँ, कुनै पनि कामको।
अथवा कुनै पनि पार्टीको कुनै पनि नेताको। यदि मैले अघि पनि भनेको थिएँ होइन, त्यो अलिकति फेरि जोड दिइहालेँ। मेरो कामै सामाजिक सञ्जालमा अहिले भएको छ, फिल्मभन्दा पनि मेरो अन्य व्यवसायभन्दा म सामाजिक के अरे सञ्जालमै छु। फेसबुकबाट पनि पैसा आउँछ अहिले, फेसबुक पेजबाट पनि पैसा आउँछ, टिकटकबाट पनि आउँछ, युट्युबबाट पनि आउँछ। मेरो अहिले काम धन्दा भनेको यो सामाजिक सञ्जालै भएको छ। त्यो कारणले गर्दाखेरि म यसमै इन्भल्भ भएर मलाई सबै कुरा थाहा छ भन्ने कारण यो हो नि त। अनि मैले प्रचण्डजी र माओवादीको बारेमा जस्तै अस्ति मैले पल शाहको बारेमा कतिवटा भिडियोमा बोलेको छु भनेर हामीले गर्न म र मेरो टिमले गनाएको थियो क्या, गर्दाखेरि 513वटा रहेछ। मैले प्रचण्डजी र माओवादीको बारेमा कतिवटा भिडियोमा बोलेको छु भनेर यो पनि हामीले गनाएको थियौँ होइन, 663वटा रहेछ। हेर्दाखेरि 663वटा हुन्छ, तर 663वटा इन्टरभ्यू गर्दाखेरि मेरो कति पैसा आफ्नै खर्च भयो होला। अहिले त जुन तपाईँले सोध्नुभयो अन्य कलाकारहरू फाइदा मात्र लिने, तर
होइन, कसैले चुवाई चुई केही पनि छैन दाइ, होइन?
केही बोल्दैनन्।
अनि किन बोल्दैनन्?
किन बोल्दैन भने होइन, माओवादीको बारेमा तारिफ गऱ्यो भने गाली खाइन्छ, प्रचण्डको बारेमा तारिफ गऱ्यो भने मुनि कमेन्टमा गाली खाइन्छ क्या।
सत्य कुरा किन बोल्दैनन्? ठ्याक्कै भन्नु।
अनि यिनीहरू कोही कतै केही बोल्दैन, उनीहरू बोल्ने भनेको त्यही नेताहरूको गएर जी हजुरी गर्ने क्या। त्यो बानी जयकिशन बस्नेतको छैन, जयकिशन बस्नेतको बानी छँदै छैन। त्यो कुनै नेताको जी हजुरी गर्न गइँदैन, नेताहरूलाई मानिन्छ, राम्रो नेताहरूको इज्जत गरिन्छ। यदि उहाँहरूले आफैले बोलाउनुहुन्छ भने भेट्न पनि गइन्छ, तर चम्चा चम्ची यस्ता होइन आसे पासे झोलीहरूलाई भेट्न गइँदैन। म त्यो मान्छे हुँ, भेट्दिनँ, एउटा जाँदिनँ, मलाई
आसेपासे कसैलाई भेट्न जानुहुन्न? ठ्याक्कै भनिदिनुहोस् है। अब यदि प्रचण्डज्यूले, रेणु दाहालज्यूले अर्थात् कसैले बोलायो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
जान्छु, किन जाँदैन, मैले जान्छु।
ठ्याक्कै भन्नु।
मैले आदर गरेको नेता हो, मैले भनिरहेको छु नि, कैयौँ अन्तर्वार्तामा प्रचण्ड जिन्दाबाद भन्न लाउँछन् मलाई, भनिरहेको छु मैले। यो 617वटा आफ्नो खर्चमा जुन अन्तर्वार्ता गरेर माओवादीको सपोर्ट गरिरहेको छु नि, अन्य पार्टी भए मलाई होइन पुरा टाउकोमा राख्थ्यो होला कि, शिरमा सजाएर राख्थ्यो होला, टाउकोमा राख्ने र टाउकोमा टेकेर राख्ने होइन क्या।
माओवादीले तपाईँले चिन्न नसकेको हो त, ठ्याक्कै भनिदिनुहोस् है।
100% नसके हो। म चाहिँ सिलगढी मान्छे हो
जयकिशन बस्नेतलाई त्यसो भए माओवादीले व्यवस्था गर्यो होइन?
एकदमै। म बच्चा, मैले कैयौँ इन्टरभ्यूमा भनेको छु, तर मान्छेहरूले मिडियाहरूले के गर्दो रहेछन् भने मैले भने नि 663वटा अन्तर्वार्ता मैले माओवादी र प्रचण्डको सपोर्टमा बोलाएको छु। तर त्यहाँ के हुन्छ भने होइन, अब माओवादी र अब प्रचण्डजीको अथवा माओवादीको नेताको बारेमा के तारिफ गऱ्यो भने त्यो मिडियाहरूले पनि गाली खान्छ, अनि उहाँहरूको टाइटल चाहिँ अर्का अर्कै हुँदो रहेछ क्या। मानिलिउँ किशोर खतिवडा र जयकिशन बस्नेतको फाइट, राजेन्द्र खड्की र जयकिशन बस्नेतको द्वन्द्व, यो हाले चाहिँ मान्छेले हेर्छन्, तर त्यो भित्र चाहिँ होइन मैले प्रचण्डको, माओवादीको, अन्य माओवादीको नेताहरूको तारिफ गरेर आउँदो रहेछु कि। तर त्यो त प्रचण्डज्यूले हेर्न नभ्याउला, रेणु दाहालले हेर्न नभ्याउला, नारायणकाजी श्रेष्ठले हेर्न नभ्याउला, बाबुराम भट्टराईले हेर्न नभ्याउला, उसका झोले कार्यकर्ताहरू त छन् नि, छैन? उनीहरूले हेर्नु पर्दैन, उहाँहरूले मेरो खबर लानु पर्दैन, तर मलाई त्यसमा मतलब छैन क्या।
होइन, उहाँका पिएहरू पनि तपाईँलाई चाहिँ व्यवस्था गरे जस्तो देख्यो कि
उहाँको पिए को भन्ने अहिलेसम्म मलाई थाहा छैन, त्यही पनि मलाई प्रचण्डको झोले भन्छन्, उहाँको पिए को भन्ने मलाई वास्तवमै थाहा छैन। तर उहाँहरूले जयकिशन बस्नेत यस्तो हो, फेरि कलाकार धेरै हुन्छन् क्या, माओवादीमा लाग्ने अन्य कलाकार र जयकिशनमा फरक छ। जयकिशन बस्नेत भनेको सामाजिक सञ्जालमा सबै जोड्दाखेरि झन्डै झन्डै 1 करोड 1.25 करोड फलोवर भएको मान्छे हो। मेरो टिकटक जुन पहिलाको टिकटक प्रचण्डज्यूकै तारिफ गर्दाखेरि पहिला एक वर्ष अगाडि मेरो जुन टिकटकमा त्यो साइलहरूलाई पनि थाहा छ, त्योलाई मेरो केही अब उहाँहरूको नाम नलिउँ, प्रचण्डज्यूकै नाममा मैले डिस्कस गर्दाखेरि मेरो आइडी सबले रिपोर्ट हानेर के भन्छ त्यसलाई बन्दै गराइदिएँ। त्यो टिकटकमा मेरो 6.7 M के अरे फलोवर थियो, 6.7 M भनेको कति भयो, 67 लाख चान्सु मेरो टिकटकमा फलोवर थियो। मेरो फेसबुक पेजमा जुन ह्याक भयो फेसबुक सहित, अहिलेको मेरो फेसबुक भनेको नयाँ हो, टिकटक पनि नयाँ हो। मेरो पहिलाको फेसबुक पेजमा रेखा थापाको भन्दा मेरो बढी थियो, बिना के अरे प्रमोसन, फेरि बिना के अरे त्यो के अरे डलर खर्च गरेर 80 लाखभन्दा बढी मेरो फलोवर थियो फेसबुक पेजमा। भने मतलब होइन करोडौँ फलोवर भएको कलाकार हो नि, तर उहाँहरूले त्यो मान्यता दिनु भएन। तर मान्यता उहाँले मनमा राख्नुभयो होला, मलाई मनमा राखे नि पुग्छ क्या, मनमा राख्दै पुग्छ मलाई होइन। जयकिशन बस्नेत यस्तो ऊ भनेर मलाई बोलाउनु पर्छ भन्ने जरुरी पनि छैन, म राम्रोलाई राम्रो नै भन्ने मान्छे हो। प्रचण्ड र माओवादी जब जब सरकारमा आएछ उहाँहरूले तिनैचोटि राम्रो काम गरेको छ, त्यसको लागि होइन प्रचण्ड जिन्दाबाद भनेर म अहिले पनि भन्छु। र अर्को कुरा, प्रचण्ड जिन्दाबाद, अहिले आएर नारायणकाजी श्रेष्ठ पनि जिन्दाबाद, जनार्दन शर्मा जिन्दाबाद।
प्रचण्ड जिन्दाबाद भन्न सक्नु होइन?
उहाँले के अरे के अरे लोड सेडिङ हटाइदिनु भयो जनार्दन शर्मा र प्रचण्डले।
अनि तपाईँ जस्तो कलाकारले जिन्दाबादै त भन्नुभयो होइन नि त दाइ।
भन्दैछु, कलाकारले त भनेर हाम्रो कुरा सुन्छ नि त, भन्दैछु म माओवादी अथवा अन्य पार्टीमा लागेका अन्य कलाकारहरू जस्तो होइन नि त। कलाकार त जो नि कलाकार, तर कसको फलोवर कति छ? म दर्शकको मनमुटुमा बस्न सक्षम कलाकार हुँ। यत्तिकै 1 करोड चान्सुन फलोवर हुँदैन नि मेरो। अझ मैले मोबाइल टिभीको भन्न बिर्सेँ, मोबाइल टिभीमा पनि झन्डै झन्डै 5.5 लाख फलोवर छ यो सब्सक्राइबर। एउटा व्यक्तिगत मान्छेले खोलेको युट्युब च्यानलमा 5.5 लाख सब्सक्राइबर हुनु भनेको होइन, करोडौँ करोडौँ भ्युज हुनु भनेको के हो? म त्यो कलाकार उहाँहरूको पछि छु नि त। राष्ट्रिय स्वतन्त्र
तर तपाईँलाई त चिन्न सकेन नि त।
होइन, यो नेपालमा यो चलिआएकै कुरा हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि म भयङ्कर तारिफ गर्छु नि त, रवि लामिछानेको पनि तारिफ गर्छु, चाहे राप्रपाको ज्ञानेन्द्र शाही होस्, म राम्रो मान्छे सबैको तारिफ गर्ने मान्छे हो। तर होइन, राम्रो भन्ने मान्छेलाई नेपालमा कहिले पनि वास्ता हुँदैन। यदि कसैले नराम्रो भन्यो भने चाहिँ होइन, ए यसले हामीलाई नराम्रो भन्ने भनेर त्यहाँ हेर्न आउँछन्, तर राम्रो भने यो त हाम्रै मान्छे त हो नि भन्ने टाइपको हुन्छ। जस्तै उदाहरणको लागि म रेणु दाहालजीको उदाहरण दिन्छु है। मलाई अब मैले भनिहालेँ मनपर्ने पार्टी माओवादी। अस्तिको पालि उहाँ मेयरमा चुनाव उठ्दाखेरि म आफै भोट माग्न गएको थिएँ, आफ्नै खर्चमा के फेरि। त्यो भिडियोहरू मैसँग छ, मोबाइल टिभीमा पनि हालेको छु मैले होइन, मोबाइल टिभीमा गएर हेर्नु होला। आफ्नै खर्चमा गएको नि त, मिडियामा आफैले लगायो। त्यहाँ मेरा साथीहरूले रेणु दाहाललाई भेट्न पाउनुभयो, उदाहरण है। अब तपाईँले सोधिहाल्नुभयो, मैले अहिलेसम्म यो कुरा कहीँ गरेको थिइनँ, आज भन्दैछु। मैसँग जाने एउटा चर्चित नारी पात्र, म नाम लिन चाहन्न उहाँको, उहाँले दिनदिनै रेणु दाहालजीलाई भेट्न पाउनुहुन्थ्यो। कारण त्यहाँ चितवनको एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँले लगेर भेटाउनुहुन्थ्यो। जयकिशन बस्नेत त्यो नारी पात्रको पनि होटेलको बिल सिल त्यहाँको खाएको साको तिनी मान्छे मै हुँ फेरि उहाँलाई भोट माग्न जाँदाखेरि। तर मैले होइन त्यहाँका कैयौँ मान्छेहरू, पत्रकारहरू, अन्य मैले चिनेका पत्रकारहरूलाई होइन रेणु दाहालजीलाई एकचोटि चिया खानलाई भेटौँ न भन्दाखेरि न खै उहाँले खबर पुऱ्याउनु भएन कि त्यो चाहिँ मलाई थाहा छैन होइन। उहाँले मलाई त्यो चुनावमा, त्यो मेयरको चुनाव हुँदाखेरि होइन, म लगभग 8-10 दिनपछि म आफ्नो तरिकाले त्यहाँ मेरो पत्रकार नै हुनुहुन्छ निशान चिलवाल, उसको आफन्तहरू चितवनमा टन्नै छ होइन, म उहाँहरूकै घरमा बसेको थिएँ। त्यो एरिया पुरै लगभग लगभग 8-10 वटा एरियामा म आफै आफै घर घरमा पुगेर रेणु दाहालजीलाई भोट माग्थेँ कि। तर उहाँका पछाडिका मान्छेहरूले जयकिशन बस्नेतले यस्तो गरिरहेको छ भनेर भन्दैनन्, अथवा त्यो भिडियोहरू ल्याएर देखाइँदैनन्, यहाँ एक तर यस्तो छ। तर मलाई कुनै पनि यसमा होइन कुनै पनि चित्त दुखाइ छैन, किनभने उहाँहरू बिजी हुनुहुन्छ। अब उहाँहरूको मान्छे जयकिशन बस्नेतलाई भेटायो भने हामी त फेरि तल पर्ने हो कि, हामी छायामा पर्ने हो कि, जयकिशन बस्नेतको त लाखौँ करोडौँ फ्यान फलोवर छन् भनेर त्यो डराएर मलाई नभेटाएको हुनसक्छ। यसमा प्रचण्ड, नारायणकाजी श्रेष्ठ, तपाईँले नाम लिएअनुसार के अरे हाम्रो रेणु दाहाल, उहाँहरूको गल्ती केही पनि छैन, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको केही पनि गल्ती छैन।
अब ठ्याक्कै दाइ, हिजो पक्राउ गर्यो, सबैले तारिफ गरे, तर अदालतमा पेश गर्दाखेरि आम सर्वसाधारण जस्तै हतगडी चाहिँ पूर्व गृहमन्त्रीलाई चाहिँ अर्थात् भिभिआइपीलाई चाहिँ नलाउने रहेछन् नि त प्रहरीले,
अब यो हतकडी भनेको खेलाडीलाई लाउने रहेछ सन्दीप लामिछाने, उहाँ कलाकार पौसालाई लाउने रहेछ होइन।
कलाकारलाई।
अब यो बारेमा अझ त्यहाँ अब सिद्धिसकेको त्यसमा नबोलौँ होइन, किनभने फेरि यहाँ मलाई त अहिले त्यो एउटा फतौरीको साइबर सेना पछि लागेर हैरान छ होइन। त्यही भएर यो बारेमा पल्सा यो सन्दीप लामिछानेको बारेमा नबोलौँ होइन। भन्ने मतलब कस्तो भने खेलाडी कलाकारहरू आफै सरेन्डर गर्न आउँदाखेरि हतकडी लाउने। अब यत्रो ठगी काण्डमा मुछेका मान्छेलाई किन हतकडी नलगाउने? यो मेरो मात्र प्रश्न होइन, यो सारा जनताको प्रश्न जस्तो लाग्छ मलाई। यो फेरि साधारण ठगी होइन नि त, यो विश्वमा नेपाल भने यति घटिया मान्छेहरू बस्ने ठाउँ रहेछ भन्ने यो घटनाले प्रमाणित गर्छ क्या। एउटा पैसा खानको लागि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने भनेपछि यो जतिको देशको बेइज्जत के हो? त्यो पठाउने पनि जाने पनि है। फेरि
तपाईँले हिजो हेर्नुभयो भिडियो
एउटा विदेश जानको लागि होइन आफ्नो देश नै त्याग्न सक्ने तिनीहरू नेपाली नै होइनन् क्या।
दाइ? हिजो हेर्नुभयो तपाईँले भिडियो? जिल्ला अदालत अगाडि उहाँले त पुरै त्यो नायक आए जस्तो, पुरै चर्चित ऊ आए जस्तो हात हल्लाउँदै निस्किनु भएको थियो। त्यहाँ त हतगडी पनि थिएन, केही पनि थिएन, त्यहाँ त फेरि त्यस्तो थियो।
नेपालमा एउटा भनिदिउँ, उहाँले अब जेलबाट निस्केपछि होइन योपालिको चुनाव झन् घनघोरताले जित्नुहुन्छ। नेपाल त्यस्तो देश हो क्या, जसले यहाँ चोरी गर्छ, जसले ठगी गर्छ, जसले भ्रष्टाचार गर्छ नि त्यो मान्छे झन् ठुलो मात्रामा भोट ल्याएर जित्छन्। नेपाल भनेको त्यस्तो देश हो। अब यस्तै हो, उहाँले बुझाएको छ नेपाली जनताहरूलाई, मलाई जसले समायो भने चेकेर मलाई कारवाही हुने होइन, 2-4 दिन बस्छु, उहाँलाई त्यो भित्र बस्ने पनि व्यवस्था भिन्दै होला, फेरि के थाहा, हामीले देखाएको छैनौँ होइन, भिन्दै छ अरे, देखाएको छैन, नदेखाएको कुरा नगरे हो।
भिन्नै छ अरे, तपाईँले हेर्नु सुन्नु भएन? होइन, एसएसपीको रुममा उहाँले त कारागारमा बस्नै चाहनु भएन अरे।
गुड, धेरै राम्रो, यस्तै गर्नुहोस्, नेपाल तब राम्रो हुन्छ। सत्यले सरापेको देश, प्रचण्डले यत्रो राम्रो काम गरिरहेछ न।
होइन, आज के आएको थियो भने उहाँलाई अचार चाहियो भनेर अचार ल्याउन गएका छन् प्रहरी भन्ने सुनिएको थियो न्युज।
आमामामा, अब अचार तरुनी चाहियो भने तरुनी लग्दै हुन्छ, अब के के चाहिन्छ सब लग्दै हुन्छ, र दारू सारू सब लग्दै हुन्छ।
अहिले यो यथार्थ न्युज हो है, नेपाल प्रेसले छापिसकेको छ।
त्यही त भनेर नेपाल प्रेसले छाप्नु भएछ, त्यही मैले भनिदिएँ त। अचारको के कुरा भने तरुनी लग्दै हुन्छ, जाँड रक्सी लग्दै हुन्छ।
उहाँले चाहिँ कारागारमा अरू अरू कैदीबन्दीहरूसँग बस्न मान्नु भएन, उहाँलाई चाहिँ डिएसपी एसएसपीको आफ्नै रुममा लिएर राख्नुपर्ने भयो क्याबिनमा, अनि त्यहाँ अचार पुगेन रे, अचार ल्याउन जानुपर्ने भयो
यो कुरो अब यो अन्तर्वार्ता हेर्नुभयो भने प्रचण्डजी र नारायणकाजी श्रेष्ठले हेर्नुभयो भने होइन, त्यो लाने मान्छेलाई प्रहरीलाई पनि कारवाही हुन्छ, मैले थाहा पाएँ। किनभने प्रचण्ड र नारायणकाजी श्रेष्ठ अर्कै माटोले बनेको मान्छे हो, त्यो मलाई थाहा छ। अर्कै माटोले बनेको मान्छे हो कि मलाई थाहा छ। उहाँ युग हाँक्ने मान्छे हो प्रचण्ड भनेको होइन। यदि यो कुरो होइन, त्यो कुन कुन प्रेसमा अरे, नेपाल प्रेसको न्युज यदि उहाँले हेर्नुभयो भने अथवा यही इन्टरभ्यू हेर्नुभयो भने होइन, प्रचण्डले तलाउँछ त्यो मान्छेहरूलाई।
नेपाल प्रेस। त्यसो भए भिभिआइपीलाई छुट्टै कानुन त हुँदैन होइन,
हुँदैन, यो गर्न पाइँदैन, पाइँदैन,
त्यो गऱ्यो भने विरोध गर्नुहुन्छ होइन?
गरिन्छ नि। न त पुरा त्यो भिआइपी ट्रिटमेन्ट गर्ने भने त उहाँ के जेल गएको कि फाइभ स्टार होटल गएको? उहाँको प्रमाणित नहुन्जेल म उहाँहरूलाई त्यो बालकृष्ण खाँड टोपबहादुर राई मान्छेलाई दोष लाउन चाहँदिनँ, त्यो आफ्नो ठाउँमा छ होइन, प्रहरीहरूले अनुसन्धान गर्ला। तर जेलमै लगेपछि हामीलाई समाएर लग्यो भने के हामीलाई पनि त्यो अचार चाहियो भनेर मलाई दिन्छ? गोर्खे लौरी हान्छ होला। पहिले पहिले म जेल पर्दाखेरि होइन, त्यो खुट्टा यस्तरी गरेर लाउँथ्यो होइन, अनि हात यहाँ राखेर होइन, हात यहाँबाट त्यो लौरो घुसाउँथ्यो कि, यहाँबाट लौरो घुसाएर पैँतालामा ड्यामका ड्याम ड्यामका ड्याम हान्ने होइन, यति ननस्टप हान्थ्यो होइन।
तपाईँले खानुभएको छ
थाहा छ नि मैले 26वटा जेल परेको मान्छे पनि भने। अनि होइन ड्याम ड्याम हानेर होइन फेरि खोलिदिन्थ्यो होइन, त्यो हात लौरो खोलेपछि अनि छुट्थ्यो कि, अनि उफ्री भन्थ्यो भने ए उफ्रिनु पर्ने, फेरि पैँतालो दुखेर ऊ भइरहेछ, फेरि उफ्रिनु पर्ने, फेरि बस गर्ने होइन, फेरि बस्यो, बस्यो भने झन् हात ठोक्छन् होइन, अनि फेरि त्यो हात गऱ्यो, फेरि ठ्याक्क त्यो हात राख्यो, अनि यहाँबाट लौरो घुसाउँछन्, अनि त्यो हात लक हुन्छ क्या लौरो घुसाएपछि, अनि पैँतालामा ड्यामका ड्याम ड्यामका ड्याम नन स्टप यस्तो हान्छ होइन, फेरि खोलिदिन्छ, उफ्री भन्छ क्या, उफ्री लाउँछ कि त्यो पैँतालाकोमा हानेको त्यो नसाको त्यो रह चाहिँ यहाँ टाउकोमा जोडेको हुन्छ अरे के, मरिहाल्ला भन्ने डरले उफ्री भन्छ अरे के, भन्छन् के। हामी नेपाली जनता पर्दा चाहिँ त्यस्तो, अनि नेताहरू पर्दा चाहिँ त्यस्तो। त्यही भएर होइन 84 सालमा चुनाव उठ्ने मैले हिजोको अन्तर्वार्ता धेरै अन्तर्वार्तामा घोषणा गरिसकेँ। म पनि अस्तिको पालि पनि मलाई धेरै पार्टीबाट अफर आएको थियो, म उठिनँ। 84 सालमा म पनि अब राजनीतिमा लाग्ने हो,
कुन पार्टीबाट? माओवादीबाट?
म भन्दिनँ अहिले, म कुनै पार्टी भन्दिनँ। मलाई योपालि तिनवटा पार्टीबाट अफर आयो, म नाम भन्दिनँ। मलाई कुन कुन पार्टीबाट अफर आएको थियो त्यो साहिललाई पनि थाहा छ होइन, यो अहिले फ्ल्यास नगरौँ। ठुलै ठुलै पार्टीबाट मलाई अफर आएको थियो, मैले उठिनँ योपालिको चुनावमा। 84 सालमा डेफिनेटली उठ्छु र जित्छु पनि।
हस्, तपाईँलाई को महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, मेरो दुई चार शब्द राख्न दिनुभयो। र जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु, प्रचण्ड जिन्दाबाद।